विश्व सेयर बजारको पछिल्लो ट्रेन्ड अनुसार मार्केट क्यापिटलाइजेसनका आधारमा सबैभन्दा मूल्यवान कम्पनीहरूको सूचीमा टेक्नोलोजी सेक्टरको डोमिनेन्स कायम रहेको देखिन्छ। Artificial intelligence, AI, cloud computing, semiconductor तथा डिजिटल सर्भिसमा भएको तीव्र विस्तारका कारण अमेरिकी टेक जाइन्टहरू शीर्ष स्थानमा देखिएका छन्। हाल विश्वकै सबैभन्दा उच्च बजार मूल्य भएको कम्पनीको रूपमा माइक्रोसफ्ट अग्र स्थानमा रहेको छ। क्लाउड सर्भिस, सफ्टवेयर बिजनेस र एआई सम्बन्धी ठूलो इन्भेस्टमेन्टका कारण कम्पनीको बजार मूल्य करिब 3 ट्रिलियन आसपास पुगेको अन्तर्राष्ट्रिय फाइनेन्सियल एनालिस्टले देखाएका छन्। दोस्रो स्थानमा एप्पल रहेको छ। आइफोन लगायतका कन्ज्युमर डिभाइस र डिजिटल सर्भिसमा आम्दानी बढेसँगै एप्पलको मार्केट भ्यालु करिब 2.8देखि 3 ट्रिलियन डलरको हाराहारीमा पुगेको छ। एप्पल विश्वकै पहिलो 3 ट्रिलियन मार्केट क्याप गर्ने कम्पनीको रूपमा पनि चिनिन्छ। एआई चिप उत्पादनमा इन्भिडिया तेस्रो स्थानमा पुगेको छ। विश्वव्यापी रूपमा एआई टेक्नोलोजीको डिमान्ड तीव्र रूपमा बढेसँगै इन्भिडियाको बजार मूल्य 2 ट्रिलियन पुगिसकेको छ। इनर्जी सेक्टरमा भने साउदी आरामको शीर्ष सूचीमा पर्ने प्रमुख कम्पनी हो। विश्वकै ठूलो ओइल प्रड्युसर कम्पनी आरामको मार्केट भ्यालु करिब 2 ट्रिलियन आसपास रहेको छ। त्यसै गरी डिजिटल एडभर्टिजमेन्ट र इन्टरनेट सर्भिसमा आधारित अल्फाबेट इन्क गुगलको parent company, e commerce and cloud giant Amazon तथा social media company Meta platform पनि $1 trillion plus valuation सहित अग्र स्थानमा रहेका छन्। विश्लेषकहरूका अनुसार विश्वका शीर्ष मूल्यवान कम्पनीहरूमध्ये अधिकांश टेक्नोलोजी ड्रिभन छन्। एआई, डाटा सेन्टर, सेमिकन्डक्टर र डिजिटल सर्भिसमा भएका भारी इन्भेस्टमेन्टले अमेरिकी कम्पनीहरूको ग्लोबल डोमिनेन्स अझ मजबुत बनाएको छ। स्टक प्राइसको उतार चढावसँगै मार्केट क्यापिटलाइजेसन परिवर्तनशील हुने भएकोले यो ऱ्याङ्किङ समयअनुसार चेन्ज हुन सक्छ। तथापि टेक्नोलोजी सेक्टरको प्रभाव आगामी वर्षहरूमा पनि स्ट्रङली कन्टिन्यू हुने विश्लेषण गरिएको छ।